सम्पूर्ण जन आदरणीय हरि सरलाई उठिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु र एक पटक गडगडाट तालीले उहाँलाई सम्मान गर्नको लागि म अनुरोध।
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला। सबैले असारे पन्ध्रको शुभकामना। म अहिले हेम्जा हिले महोत्सवमा आएको छु। आज चाहिँ एकदम रमाइलो हुन्छ, एकदम रमाइलो। सबैलाई देखाउने छु, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। ल, म चाहिँ गेट नजिक आएको छु।
सिङ्गल है भाउजू, खिच्यो।
देख्न सक्नुहुन्छ चौथो हेम्जा हिले महोत्सव। ल त साथीहरू, म चाहिँ महोत्सवको लागि ठाउँ पुगिसकेको छु। यस्तो छ केही रौनकहरू, एकदम धेरैजना आउनुभएको छ, किनकि यहाँ धेरैजना आउनुहुन्छ। यहाँको चाहिँ वातावरण, हेम्जाको चाहिँ वरपर वातावरण देख्नुभयो भने हजुर चाहिँ लोभिनुहुन्छ कि, एकदम राम्रो छ। ल, एकदम धेरैजना आउनुभएको रहेछ। यहाँ चाहिँ नाच्दै गर्दै हुनुहुँदैछ, रमाइलो छ, एकदम रमाइलो रहेछ। यसको ट्याक्कै हजुरले पछाडितिर देख्नुहुन्छ, यो चाहिँ विष्णु पादुका मन्दिर है त। एकदम ठुलो मन्दिर, एकदम पूजापाठ हुने मन्दिर हो हेम्जाको। एकदम धेरै मान्य गर्छन् यो विष्णु पादुका मन्दिर। अब हेरौँ अगाडि के के छ हेर्दै जाउँ है त। देख्न सक्नुहुन्छ यही ग्राउन्ड हो जहाँ चाहिँ हिले म खेल्ने चाहिँ गेमहरू खेल्ने, फुटबलहरू खेल्ने, चढ्ने, रुखमा चढ्ने, डोरी तान्ने यही हो। अब एकछिन यहाँ दौड प्रतियोगिता हुँदो रहेछ, म भर्खर आएको है त। हेर्दै गरौँ को को जित्छ। मैले त को को छन् यसमा चाहिँ थाहा भएन, बट हेरौँ है त को को जित्छन्। यिनीहरूले हाल्छ, ओ झ्याप्ल्याङ हालेर चाहिँ एकजनालाई हो। धेरैजना अब सुनेको छैन पनि होला, पक्कै पनि एकदम रमाइलो छ। हेम्जा भनेको नामै काफी छ। हजुरले चाहिँ युट्युबमा गएर हेम्जा हान्नु होला, के कस्तो छ यहाँको वातावरण हेरेर हजुरले एकदम मजा लिन सक्नुहुन्छ है त। पोखराको हेम्जा। यो चाहिँ भाले प्रतियोगिता, यानि कि यो चाहिँ बाँस जसले चढ्छ माथि, त्यो चढेर टुप्पामा पुग्छ, त्यसपछि चाहिँ उसले चाहिँ भाले जित्नेछ है त। यो लिङ्गा चढेर पुरै टुप्पामा पुग्नुपर्छ। दाइले चाहिँ जिल्ला जस्तो छ है, एकदम सक्यो सक्यो सक्यो, ओके सक्यो सक्यो, ल पुग्यो, जित्यो जित्यो, पायो भाले। अब देख्न सक्नुहुन्छ कतै क्राउड छ है, एकदम धेरै छ क्राउडहरू पनि। जित्यो फाइनल्ली। यो चाहिँ चढ्ने चाहिँ स्टाइल हुन्छ आफ्नो आफ्नो है त। उसले चाहिँ अरूले चाहिँ अघि सकेनन्, धेरैजना प्रयास गरे तर सकेन। खुट्टा चाहिँ त्यसरी चाहिँ राख्नुपर्ने रहेछ है रुख चढ्दाखेरि। एकदम छिटो र फास्ट छिटो भएको थियो एकदम। एक मिनट पनि लागेन होला है त। ल, एकदम दाइलाई चाहिँ बधाई छ। यिनीहरू दुई तिनजनालाई चाहिँ फेल भएको, अगाडि योभन्दा अगाडि चढ्नु भएको थियो। अझ दाइ लक्की हुनु रहेछ, भाले पाउनु भयो। यो मुख्य खेल भनेको यही नै हो, एकदम रमाइलो छ। एक दिन अगाडि चाहिँ भएको थियो तर चाहिँ जित्न सक्नु भएन। अब यी दुईजनाको चाहिँ टक्कर होला जस्तो छ है मलाई चाहिँ, किनकि यतातिर पनि एकदम बलियो हुनुहुन्छ र उतातिर पनि एकदम बलियो देख्नुहुन्छ। एकदम अब कसले जित्छ कसले बाजी मार्छ है त। दुवैजना चाहिँ एकदम ओ लड्यो लड्यो लड्यो, लड्यो पनि चाहिँ छोडिँदैन डोरी है त। यो टोलीले चाहिँ अलिक जित्छ जस्तो लाग्छ मलाई है त। यो बलियो बलियो हुनुहुन्छ। यो चाहिँ तलको चाहिँ म्याग्दीको टोली, माथिको चाहिँ सिम्पानी टोली जस्तो छ है त। ठिकै स्पष्ट मलाई अलिकति त्यही नै हो, माथिको यहाँ सिम्पानी टोली नै हो, चिनिसकेँ मैले, एकजनालाई चिनेको थिएँ। यो तलको जो टोली चाहिँ ए हिम्जा साइडतिर म्याग्दी चोकमा है त। कसले मार्छ बाजी, हेरौँ हेरौँ हेरौँ। ल ल ल, सिम्पानीले हार्छ जस्तो, तलकोले जित्छ जस्तो छ है। गाह्रो छ, गाह्रो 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 गाह्रो, लडिसक्यो एकजना लड्यो कि तल खेल्छ, उठिसक्यो, सब उठेछ, उठेपछि सकिन्छ कि। ल भनेको होइन, ओ भनेको भनेको भन्यो भन्यो भने भनेको भने लडेपछि सकियो कि एकदम बलियो गरेर चबाउनु भएको थियो, तर ठिक छ। यो म्याग्दी चोक अलि हेम्जा म्याग्दी चोकले जिते योमा। यो चाहिँ दुई राउन्ड हुन्छ है, अर्को राउन्ड पनि छ, यसपछि चाहिँ अर्को राउन्ड हुन्छ। एकचोटि एकजना ल अर्को टोली आइसक्नु भएको छ है। ल अर्को टोली चाहिँ अब डोरी प्रतियोगितामा कसले जित्छ र यिनीहरू जितेपछि त्यसपछि चाहिँ फाइनलमा चाहिँ हुनेछ।
भाले छोप्ने प्रतियोगिताको नाम सचिवालयका साथीहरूले छिटोभन्दा छिटो उपलब्ध गराइदिनु होला। प्रमाणपत्र नाम छिटो गरिदिनु होला है। समयको अत्यन्तै हेक्का राखिदिनु होला यहाँहरूले।
यसमा चाहिँ कसले जित्छ भन्ने जस्तो लाग्छ।
माछा छोप्ने प्रतियोगिता पनि अगाडि बढिरहेको छ, यहाँलाई जानकारी गराउँ।
यतातिर पनि बलियो छ, उतातिर पनि बलियो देखिन्छ। यसमा चाहिँ अलिकति ज्यान पनि धेरै ठुलो हुनुपर्छ कि ठ्याक्कै तान्नको लागि। खुट्टा सानो दुब्लो मान्छे त के तानेर उतै लगिहाल्छन्। यतातिर अलि सानो सानो मान्छे, एकजना चाहिँ ठुलै सँगै चाहिँ सेतो त्यो चाहिँ ठिक छ, त्यति ठिक छैन। तर हेर हो एक झट्का दिएर तानेमा
अब हामी बेस साथीहरू
यो कसरी भयो भने सोच्नुहुन्छ होला। यो चाहिँ हल्का छोडेर चाहिँ तानिदिनुपर्छ कि लडिहाल्छ कि, त्यही भएर मान्छे चाहिँ सरल त्यही भन्नु झट्का दिएर तानेर चाहिँ
जोड्नेछौँ, किनभने लट्टु तोड्ने प्रतियोगिता र असर गीतमा भाग लिनुहुने समूहका साथीहरू
अब आयो महिलाहरूको चाहिँ डोरी तानाइ। यसमा चाहिँ अलिकति देख्न सक्नुहुन्छ, एकातर्फी चाहिँ अलि यङ नै देखिन्छ, एउटा हल्का बुढो चाहिँ देखिन्छ है त, केही छैन यो यतातिर चाहिँ। ल देख्नु पावर चाहिँ अब दुइटैमा बराबर छ जस्तो लाग्छ है त। अहिलेसम्म बराबर नै तानिराख्नु भएको छ, तान्नु यता चाहिँ यङ देखिन्छन्, एकदम यङ, सबै यङ छन् यतातिर भने यतातिर हल्का बुढो हुनुहुन्छ है त। केही छैन, आफ्नो चाहिँ बल हुनु पऱ्यो है त, बल र बुद्धि हुनु पऱ्यो। यङ भएर नि सकिँदैन है त, अलिक दिमाग लगाउनु पर्छ यहाँ पनि। ओ लडेपछि सकिन्छ कि, लडेपछि सकिन्छ, लडेपछि सकिन्छ, लडेपछि सकिन्छ कि। ओए यङले ताने, यङले ताने, च्याट। यो भर्खर भर्खर दिदीबहिनीहरूले चाहिँ जितिदिनु भयो। बुढा आमाहरू हल्का बुढै हुनुहुन्छ उतातिर है, देख्न सक्नुहुन्छ हल्का बुढै नै हुनुहुन्छ है त यतातिरको भन्दा पनि। यता एक दुईजना मात्रै बुढो हुन्छ, अरू तिन चारजना भर्खर भर्खर केटीहरू जस्तो देखिन्छ। ल ठिक छ, बधाई छ, जसले जिते पनि रमाइलो भयो। यसमा चाहिँ खास गरेर चाहिँ डोरी तान्दाखेरि चाहिँ अलिकति ज्यान पनि हुनुपर्छ, अनि पावर पनि हुनुपर्छ, अलिकति दिमाग पनि लगाउनुपर्छ। ए अघि चाहिँ देख्न सक्नुहुन्छ केटाहरूले चाहिँ झ्याप्प हल्का छोड्यो अनि त्यसपछि झ्याप्प तानिदियो कि, तिनीहरू चाहिँ तान्दाखेरि झ्याप्पै सबै पल्टिँदाखेरि त्यहाँदेखि उतै गइहाल्यो नि। त्यस्तै भन्दा यो अलिकति दिमाग पनि लगाउनुपर्छ।
एउटा यो मात्रै होला नि यो गेम त।
पानीमा हो अनि भन्नु पनि सकिँदैन है त, जो जस्तो पनि जित्न सक्छ। अर्को टोलीको सुरुवात भइसकेको छ यहाँ, अब कसले जित्छ? ओ के हो यो फर्स्टमै नै ओइ यति छिटो सकिदियो। यता चाहिँ अब चाहिँ फुटबल, पानीमा फुटबल खेल्दा कस्तो हुन्छ होला, बन्द पानीमा अड्किएर बस्छ, देख्दा एकदम तर रमाइलो लाग्यो मलाई चाहिँ है। हल्का उठाएर खुट्टाले हान्नु गोल हुँदो रहेछ। औ ल है गोल होला, goal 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 भयो। अरू पनि हेर्दा कति धेरै छन् है, एकदम रमाइलो छ। पक्कै पनि हजुर पनि अर्को वर्षतिर आउनु होला, यो वर्ष त अब सकियो। यतातिर आउनुभएको दिदीहरूले चाहिँ जित्नु भएको छ है डोरी तान्नेमा, एकदम ह्याप्पी देख्नुहुन्छ, नाच्दै हुनुहुन्छ है त।
सेवा समाजको पालो रहेको पनि जानकारी गराउन चाहन्छौँ।
है मैले केही देखिनँ है गाइज, हजुरले के देख्नुभयो?
यहाँहरू एकैछिन तम तयारी अवस्थामा रहिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अलि ब्याक गरेर हेर्नु होला है त, केही देखिएन मैले, हजुरले के देख्नुहुन्छ कि है त?
बिहानबाटै यहाँ बस्नुभयो, बेलुकासम्म राख्ने धोको थियो।
ल ल है त, मैले केही देखेको छैन, हेर्न सक्नुहुन्छ पछाडितिर।
बिहानबाटै आउनुभयो, बेलुकासम्म राख्ने धोको थियो, तर हाम्रो भूगोलले मात्रै कहाँ भयो हजुर?
एकदम रमाइलो खुसी हुनुहुन्छ।
मञ्चमा आसीन
ओ ओहो चोट लाग्ला, ओहो चोट लाग्ला है।
कलाकार पत्रकारज्यूहरू, स्वयंसेवकज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र
ऐच रमाइलो छ जे होस्। भिज्दाखेरि त खतरै हुँदो रहेछ।
पोखरा महानगरपालिका वडा नम्बर 25 एवं सिङ्गो पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक यहाँहरू अभिवादन सम्मान व्यक्त गर्दछु।
त्यस्तो के होइन गाइस, एकदम रमाइलो छ जे होस्। पोखराको हेम्जा देख्न छ माथितिर चाहिँ एकदम वरिपरि हरियाली भएको छ आजभोलि
उपस्थित महानुभावहरू, आज हामी असारे 15 को देश स्वतन्त्र भई
है त।
ओहो ओहो, नाच गान, ओहो है है, ल रे बरी, ल है ल है।
माध्यमबाट पनि हामीले युवालाई पुर्याउन सफल भइरहेका छौँ। र पछिल्लो
पत्रकारहरूले फेरि इन्टरभ्यू लिन लाग्यो क्या।
कृषकहरूको थलो, किसानहरूको थलो।
यता दाईहरूले पनि एकदम राम्रो खेल्नु भएको थियो। आजलाई नै भिडियो यति नै भनौँ। अब म चाहिँ खाजा खाएर म पनि बिदा लिन्छु है त गाइज। आइसकेको छ मेरो फेभरेट थुक्पा। यो चाहिँ एकदम मिठो, अनि त्यो पनि कहाँको भनौँ न, तिब्बतन क्याम्पको एकदम मिठो हुन्छ। पुरा धेरै नै चल्ने फेमस ठाउँ तिब्बतन क्याम्प हिम्जा।
དེ་ནས་ཆུ་ཐོན་ཡོད་པས། ད་རྒྱབ་ནས་བར་རང་ཆགས་རེད་ཞིག་འདི་ན་ཝ་ཊར་ཕོལ་རོ་ཤོ་ཨ་རྒྱ་ནག་དེ་ནས་ཆུ་སྐོར་ཆེ་ར། སློབ་གྲྭ་གི་བར་རོ་ར། འདི་འོ་ཆུ་སྐོར་མང་པོ་བྱས་བར་གོ་རང་ཡོད་ཅེ་ཆུ་དང་ན་ཕ་ན་ལི་ནང་མང་པོ་ཕ་ཐུར་ཏིང་ཆགས་ར་ཕ་གོ། འོ་ནི་ཀེམ་གྲོང་པ་ལྔ་དྲུག་སོ་དྲུག་ནང་ལོགས་དེ་ཆུ་དེ་ཅ་ལག་དེ་ཡར་མ་བཀྱག་
ནང་ཁྱིམ་ས་དེ་ཡོད།
11་དང་དེ་གཉིས་ཀྱིས་12་དང་13་སི་ལིབ་ལ་ཟིན་ད། གསུམ་གསུམ་ཐོབ་ཚ་ཡིན་ཟེར།
མི་ལ་གཅིག་ལ་སི་ལིབ་གཅིག་འཇོག་ཐུབ་མི་ཆགས་སོ། བུ་མོ་གཉིས་གཙང་ཡིན་ད།
Thanks for watching this video. Do like, comment and subscribe.